आजको भिडियोमा व्यावसायिक रूपले बङ्गुर पालन गर्दा खोर कसरी बनाउने भन्ने बारेमा कुरा गरौँ। बङ्गुर पालनको लागि खोर बनाउनुभन्दा अगाडि आफूले कुन उद्देश्यले बङ्गुर पालन गर्ने हो सोही अनुसार खोरको डिजाइन गर्नुपर्ने हुन्छ। बङ्गुरको पाठापाठी उत्पादन गर्ने हो कि मासुको लागि बिक्री गर्ने हो, सुरुमा यो कुरामा स्पष्ट हुनुपर्छ। बङ्गुर पालनको लागि खोर बनाउँदा उमेर अनुसार पर्याप्त ठाउँ, हावाको सञ्चार हुने ठाउँ र उपयुक्त तापक्रम प्रदान गर्ने गरी खोरको निर्माण गर्नुपर्ने हुन्छ। बङ्गुर पालनको लागि खोर बनाउनुभन्दा अगाडि खोर कुन ठाउँमा बनाउने भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। यदि तपाईँले गलत ठाउँमा खोर बनाउनु भयो भने तपाईँलाई पछि घाटा हुन्छ। त्यस कारणले खोर बनाउनुभन्दा अगाडि ठाउँको छनौटमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। बङ्गुर पालनको लागि खोर बनाउँदाखेरि घरबाट अलि टाढा र छिमेकीहरूको अनुमति लिएर खोर बनाउँदा एकदमै राम्रो हुन्छ। यदि तपाईँले अनुमति लिनु भएन, घरको नजिक बनाउनु भयो भने तपाईँलाई पछि झमेला हुन्छ, फर्म दर्ता गर्न गाह्रो हुन्छ र कहिलेकाहीँ खोर पनि भट्काउनु पर्ने अवस्था आउन सक्छ। त्यसकारणले खोर बनाउने ठाउँ छनौट गर्दाखेरि घरबाट अलि टाढा र छिमेकीहरूको अनुमति लिएर खोर बनाउनुहोला। नम्बर 2, बङ्गुरको खोर बनाउने ठाउँमा बाढी नआउने र बर्सातको पानी सर्लक्क बगेर जाने, पानी नजम्ने स्थान छनौट गर्नुपर्छ। नम्बर 3, फर्मको क्षेत्र विस्तार गर्न मिल्ने पर्याप्त ठाउँ र घाँस खेती गर्ने जमिन पनि हुनुपर्छ। यसको साथै पानी र बिजुली बत्तीको पनि सुविधा हुनुपर्छ। ठाउँको सिलेक्सन भइसकेपछि बल्ल खोरको डिजाइन गर्नुपर्ने हुन्छ। तपाईँले कुन उद्देश्यले बङ्गुर पालन गर्ने हो, कति सङ्ख्यामा पाल्ने हो र आगामी दिनमा कति सङ्ख्यामा बङ्गुर पुग्न सक्छन् भन्ने कुरालाई पनि ध्यान दिएर खोरको डिजाइन गर्नुपर्छ। पाठापाठी उत्पादनको लागि माउ बङ्गुर पाल्ने हो भने प्रत्येक कोठा अलग अलग हुनुपर्छ। मासुको लागि पाल्ने हो भने अलग अलग पनि राख्न सक्नुहुन्छ, एउटैमा पनि राख्न सक्नुहुन्छ। केही सङ्ख्यामा एउटै खोरमा राखेर पनि मासुको लागि पाल्न सक्नुहुन्छ। खोरको डिजाइन गर्दा अर्को के कुरामा ध्यान दिनुहोस् भन्दाखेरि दुध छुटाएका पाठापाठीहरूलाई अलग राख्ने, भालेको लागि अलग र बिरामी भएका बङ्गुर राख्ने कोठा पनि अलग राख्ने व्यवस्था मिलाउनुपर्छ। व्यावसायिक तरिकाले खोर बनाउँदा एक लाइन पनि बनाउन सक्नुहुन्छ, दुई लाइन पनि बनाउन सक्नुहुन्छ, त्यो तपाईँको इच्छाको कुरा हो। तपाईँले यो तरिकाले पनि खोर बनाउन सक्नुहुन्छ। खोरको लम्बाइ 4 मिटर र चौडाइ 2 मिटर राख्न सक्नुहुन्छ। तर पाठापाठी उत्पादन गर्ने हो भने ब्याउने माउको लागि 4 मिटर लम्बाइ र 2.5 मिटर चौडाइ भएको फराकिलो कोठा राम्रो हुन्छ। दुई कोठा बिचको पार्टिसन कम्तीमा पनि 1.5 मिटर हाइट भएको हुनुपर्छ। खोरको अगाडिको उचाइ 8 फिट र पछाडि 5.5 देखि 6 फिट राख्न सक्नुहुन्छ। पाठापाठी उत्पादन गर्ने हो भने पाठापाठी उत्पादन गर्ने खोरमा तपाईँले यस्तो खालको पिगलेट बक्स पनि बनाउन सक्नुहुन्छ। यदि तपाईँले कम सङ्ख्यामा बङ्गुर पालन गर्न चाहनुहुन्छ भने यस्ता खालका खोरहरू पनि बनाउन सक्नुहुन्छ। अगाडिको भागमा वाल र ढोका छ भने पछाडिको भागमा जाली लगाएको छ। यस्ता खोरहरू तपाईँले कम लगानीमा पनि बनाउन सक्नुहुन्छ। साथीहरू, बङ्गुरको डुँड बनाउँदा चाहिँ एउटा कुरा ख्याल गर्नुहोला, यस्तो खालको नबनाएर गोलो बनाउँदा एकदमै राम्रो हुन्छ, सफा गर्न सजिलो हुन्छ। तपाईँले पानी खानलाई अटोमेटिक ड्रिङ्कर पनि जडान गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गर्नुहोला।